नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। आजको प्राइम इस्यु भित्र हामी केन्द्रित हुनेछौँ नेपाली कंग्रेसले सरकार विरुद्ध गर्न लागेको आन्दोलनको विषयमा। नेपाली कंग्रेसले सरकार अधिनायक बाद भयो भन्दै यसअघिदेखि विभिन्न चरणमा सरकारका गतिविधिहरूलाई निहालिरहेको थियो। पछिल्लो समय नेपाली कंग्रेस प्रतिपक्षीको भूमिकामा अलि चुप भयो, शालीन भयो, आफ्नो भूमिका सशक्त रूपमा प्रस्तुत गर्न सकेन भन्दै गर्दा एकैचोटि नेपाली कंग्रेसले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। आज मङ्सिर 29 गते देशभर नै सरकार विरुद्ध नेपाली कंग्रेस आन्दोलनमा उत्रिएको छ र यतिखेर हामीसँग जोडिनु भएको छ। काठमाडौँमा पनि आन्दोलन हुँदैछ। विशेष गरी काठमाडौँको 10वटै क्षेत्रबाट भेला भएर एकत्रित भएर कार्यक्रम गर्ने भनेर नेपाली कंग्रेसको जुन काठमाडौँ जिल्लाको समितिले पनि जनाएको छ। अब हामी काठमाडौँको आन्दोलनलाई नै सबैभन्दा पहिला जोड्दैछौँ। यति बेला हामीसँग नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य सुशील भट्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलजी।
हजुर।
हजुर, अब यो काठमाडौँको 10वटै क्षेत्रबाट नै यहाँले सशक्त रूपमा आवाज उठाएर एकत्रित भएर आन्दोलन गर्ने भन्नुभएको छ। कुन ठाउँमा हुनुहुन्छ यहाँले, अहिले के गरिराख्नु भएको छ आजको आन्दोलनलाई प्रभावकारी बनाउनको लागि?
अहिले हाम्रो उपत्यकाको काठमाडौँ जिल्लाको विभिन्न क्षेत्रहरूको विभाजन गरेर र्याली शान्ति वाटिकामा केन्द्रित हुने हाम्रो योजना अन्तर्गतै म अहिले लैनचौरमा छु, जहाँ काठमाडौँ जिल्लाले कार्यक्रम व्यवस्थित गर्ने सिलसिलामा काठमाडौँभित्रको क्षेत्र नम्बर 5, 6 र 7 क्षेत्रको अगुवा नेता कार्यकर्ता र र्यालीमा सहभागीहरूको उपस्थिति हुने ठाउँको रूपमा हामीले लैनचौरलाई छानेका थियौँ। र यहाँबाट अब हामी र्याली क्षेत्र क्षेत्रबाट आएको र्याली हामी लैनचौरमा जम्मा भइसके पछाडि अब यहाँबाट र्यालीको साथसाथै हामी केन्द्रीकृत हुने ठाउँ हामी रत्नपार्कतिर अब अगाडि बढ्ने तयारीमा छौँ।
हजुर हजुर हजुर,
अब केही मिनट पछाडि हामी यहाँ र्यालीसहितै अगाडि बढ्ने तर्खरमा छौँ। हामी अहिले क्षेत्रभरिको नै मैले त्यति तपाईँको क्लियर पाइरहन सकेको छैन। उपत्यकाभित्रको काठमाडौँ जिल्लाको चाहिँ हामीले 5-6 ठाउँबाट र्यालीको साथमा ठुलो सङ्ख्यामा हामी शान्ति वाटिका उपस्थित हुने र शान्ति वाटिकाबाट हामीले केन्द्रीकृत र्याली हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलकै उपस्थितिमा अगाडि बढेर त्यहीँ विभिन्न सहरको विभिन्न स्थान गइसके पछाडि शान्ति वाटिकामा नै आएर सभामा परिणत हुने योजना अन्तर्गतै अहिले लगभग लगभग हाम्रो तिनवटा क्षेत्रको नै यहाँको उपस्थिति लैनचौरको हाम्रो यो ठुलो चौर हामी ढाकिएर यहाँबाट निस्किने तर्खरमा छौँ।
यस विषयमा हामीले सुशील भट्ट हामीसँग जोडिनु भएको थियो। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य सुशील भट्टसँग काठमाडौँको यो सहभागिता र के छ भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। थप यही प्रसङ्गलाई जोड्दैछौँ हामी। यति बेला भने तनहुँको प्रसङ्गलाई जोड्दैछौँ। तनहुँ जुन ठाउँमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पुल उद्घाटनका लागि जानुभएको थियो रामचन्द्र पौडेल, त्यहाँ उहाँमाथि धरपकड भयो, प्रहरीले दमन गर्यो। यो प्रहरीले दमन गर्दै गर्दा यो सरकारले अधिनायक वाद लाद्न खोज्यो भन्ने किसिमको एउटा आवाज उठाएर पनि कङ्ग्रेसले यो आन्दोलनलाई सशक्त बनाइरहेको छ। कङ्ग्रेसको आवाज यसमा पनि देखिरहेको छ र तनहुँ यो केन्द्रको रूपमा पनि रहेको छ। अहिले हामी तनहुँतर्फ नै केन्द्रित हुन्छौँ। तनहुँबाट नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्ष रेशम गुरुङ हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रेशमजी।
सुनेको छु हजुर।
हजुर, अब आजको आन्दोलनको केन्द्रबिन्दु एक हिसाबले तनहुँलाई नै मानिएको छ। त्यहाँ सम्बोधन गर्न चाहिँ केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल पनि उपस्थित हुने कार्यक्रम छ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर,
के भइराखेको छ यहाँहरूको तयारी, यस विषयमा बताइदिनुहोस् न।
होइन, अहिले भर्खरै मात्रै हाम्रो केन्द्रीय प्रतिनिधि एवं माननीय डाक्टर विमलेन्द्र निधिज्यू यहाँ हाम्रो यो जुलुसमा सहभागी भइसकेको छ र जुलुस चाहिँ अहिले हाम्रो तनहुँको चाहिँ 10वटा स्थानीयबाट व्यापक रूपमा चाहिँ जनताहरू चाहिँ यहाँ तनहुँ सदरमुकाम दमौलीमा ओर्लिएको छ र जुलुस अहिले भयङ्करै एकदम चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ जुलुस चाहिँ अगाडि बढिरहेको छ।
हजुर,
अब हामी केही समयपछि चाहिँ खुल्ला मञ्चमा चाहिँ परिणत हुँदैछौँ र जनताहरू एकदमै अत्याधिक मात्रामा गाउँबाट अहिले झरेको चाहिँ जुन यहाँ दमौलीमा चाहिँ उपस्थित भएको कुरो म जानकारी गराउन चाहन्छु।
भनेपछि अहिले तपाईँहरू सदरमुकाम दमौलीमा एकत्रित भइराख्नु भएको छ।
हजुर।
हजुर, र्याली चाहिँ कतिखेर निस्किन्छ यहाँहरूको?
होइन, र्याली भइसक्यो। अब हाम्रो अब के अरे त्यो जुन चाहिँ सभामा चाहिँ परिणत हुँदैछ अब।
हजुर हजुर, अब तपाईँले भन्नुभयो एकदमै ठुलो उपस्थिति छ, धेरै जमात छ भन्दै गर्दा त्यहाँ नेपाली कङ्ग्रेससँग आबद्ध नेता कार्यकर्ताको मात्रै उपस्थिति हो अथवा त्यहाँका स्थानीयहरू आम जनताले पनि उत्तिकै महत्त्वका साथ लिएको छ नेपाली कङ्ग्रेसको आन्दोलनलाई?
होइन, यो के भयो भने 17 गतेको जुन चाहिँ वरिष्ठ नेता र पौडेलमाथिको जुन घटना छ नि, त्यो कुरो त अरू जिल्लाकोले भन्दा यहाँको स्थानीय बासिन्दाले त राम्रोसँग बुझेको छ नि त।
हजुर
वरिष्ठ नेतामाथि एकदम चाहिँ यो सुनियोजित रूपमा चाहिँ हमला भएको हो। त्यसकारण यसको विरुद्धमा हामी चाहिँ सडकमा उत्रिन पर्छ भनेर अहिले काङ्ग्रेसको शुभचिन्तक कार्यकर्ता मात्रै होइन, एकदम सर्वसाधारणहरू पनि एकदम गाउँबाट चाहिँ उपस्थित भएका छन्। त्यसकारण हाम्रो यो उपस्थिति अत्याधिक मात्रामा देखिएको छ। अहिले तपाईँ अब अहिले टेलिभिजनबाट पनि हेर्न सक्नुहुन्छ र अहिले मिनेन्द्र रिजालले चाहिँ त्यो सभालाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ र यो कसैको चाहिँ एकदम स्व इच्छाले चाहिँ गाउँबाट चाहिँ जनताहरू चाहिँ यहाँ उत्रिएका छन्।
हजुर, उहाँहरू जस्तो तपाईँले भन्नुभयो एकदम शान्तिपूर्ण तवरले गर्छौँ भनेर भन्नुभएको छ यहाँहरूले यो र्याली, यो तपाईँहरूको जुन भेलालाई। अब यसपछि के हुन्छ? किनभने कोरोनाको जोखिम छ, त्यो हिसाबले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने हुन्छ, त्यो कतिको ख्याल गरेको अवस्था छ रेशमजी?
होइन, हामीले यो स्वास्थ्य जुन कोरोनाको कोभिड-19लाई पनि ख्यालमा राखेर हामीले जुन चाहिँ जुलुस सुरु भएदेखि नै हामीले सबैले मास्कको व्यवस्था गरेका छौँ, सेनिटाइजरको चाहिँ व्यवस्था गरेका छौँ अनि हामी अलिकति सामाजिक दूरी पनि कायम गर्ने भनेर हामीले ठुलो तौरमा चाहिँ अलि जुन सामाजिक दूरी कायम गर्ने गरेर हामीले यो सभालाई चाहिँ हामीले के अरे व्यवस्थापन गरेका छौँ।
हजुर, पछिल्लो समय आरोप छ नि जस्तो तनहुँमा नेपाली कङ्ग्रेस कमजोर हुँदै गयो भन्ने, के साँच्चै तपाईँहरू कमजोर भएको हो र अब हाम्रो शक्ति प्रदर्शन गर्नुपर्ने आवश्यकता छ भनेर यहाँहरूले महसुस गरेर यो आन्दोलनलाई सशक्त पार्दै हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
होइन, यो तनहुँमा काङ्ग्रेस कमजोर भन्ने कुरो यो सत्यता होइन। यो हाम्रै कुनै प्राविधिक कारणले मात्रै चुनाव हारेको, हामी पार्टी र पार्टीले हारेको छैन, हाम्रो जनताले हारेको छैन। जनता भयङ्कर काङ्ग्रेससँग अहिले पनि काङ्ग्रेसमा चाहिँ के अरे आबद्ध छन् कार्यकर्ताहरू, काङ्ग्रेसहरू, जनताहरू। अहिले पनि हामी चुनाव गर्ने होइन, हामी अहिले पनि जित्न सक्छौँ, तर त्यतिखेर चाहिँ प्राविधिक गडबडीले गर्दा हामीले चुनाव हारे मात्रै हो, नत्र काङ्ग्रेस चाहिँ तनहुँमा नभएको चाहिँ होइन। काङ्ग्रेस अत्याधिक मात्रामा छ। काङ्ग्रेसको चाहिँ यहाँ चाहिँ खडेरी लाग्यो भन्ने कुरो चाहिँ होइन।
हजुर, हस्, जानकारीको लागि धन्यवाद यहाँलाई।
हस्, thank you, हस्।
हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति तनहुँबाट हुनुहुन्थ्यो कोषाध्यक्ष रेशम गुरुङ प्रत्यक्ष रूपमा र विशेष गरी जुन रूपमा आन्दोलनको मुख्य कारण मङ्सिर 17 गतेको घटनालाई मानिएको छ। मङ्सिर 17 गते नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जुन किसिमको दुर्व्यवहार भयो अथवा सरकारले अधिनायकमा लाद्न खोज्यो भनेर जसरी नेपाली कङ्ग्रेसले आरोप लगाइरहेको छ, त्यो हिसाबले पनि तनहुँलाई एउटा केन्द्रको रूपमा मानिएको छ, केन्द्रबिन्दु मानिएको छ यो आन्दोलनलाई सशक्त बनाउनको लागि। उहाँले भर्खरै मात्रै पनि जानकारी गराउनु भयो, रेशम गुरुङ हामीसँग जोडिनु भएको थियो। अहिले डाक्टर मिनेन्द्र रिजालले सम्बोधन गर्ने क्रम सुरु भएको छ र साथसाथै त्यहाँ विमलेन्द्र निधि पुग्नु भएको छ भन्ने विषयमा पनि हामीलाई जानकारी गराउनु भएको छ। र अब हामी यिनै प्रसङ्गहरूमा नै केन्द्रित भइरहेका छौँ। विशेष गरी सरकार विरुद्ध मात्रै लक्षित गरेर कङ्ग्रेस सडकमा आएको भने यो पहिलो घटना हो। यसअघि दुई पटकसम्म चाहिँ सडकमा उत्रे पनि ती पार्टीको सङ्गठन सुधारसँग बढी केन्द्रित थिए। कोरोना महामारी सुरु हुन अघि पार्टीको जागरण अभियानका क्रममा पनि कङ्ग्रेसले प्रदर्शन गरेको थियो। अब भने हामी लाग्दैछौँ पर्वततर्फ। पर्वतबाट हामीसँग नेपाली कङ्ग्रेसका नेता कृष्ण पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ पर्वत क्षेत्र नम्बर 2 का केन्द्रीय सदस्य पनि हुनुहुन्छ। कृष्णजी, हजुर, पर्वतमा के भइरहेको छ आजको आन्दोलनमा?
हजुर,
अहिले के कस्ता कार्यक्रमहरू भइरहेका छन्?
पर्वतमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बीपी स्मृति भवनद्वारा जुन एउटा चाहिने आन्दोलनको कार्यक्रम निर्धारित गरियो, सर्वसत्तावाद, भ्रष्टाचार अनि कोभिड विरुद्धको अकर्मण्यता मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्ने नारासँगै आज यो 77 जिल्लामा एकैसाथ प्रदर्शनको लागि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको परिपत्र अनुसार पनि आज प्रदर्शन सुरु भएर अहिले र्याली निस्किरहेको छ र यस र्यालीमा अत्याधिक काङ्ग्रेस कार्यकर्ताहरूको अत्यन्तै उत्साहजनक सहभागिता छ।
हजुर
यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, सर्वसत्तावाद, ओली सरकार मुर्दाबाद, तनहुँमा भएको दुर्व्यवहार, अपमान र अत्याचार बढ्यो, महिला हिंसा र बलात्कार, अकर्मण्यता भो सरकार, चारैतिर भ्रष्टाचार, जनताले चिन्यो ओली सरकार जस्ता नारा लगाउँदै नेपाली काङ्ग्रेस पर्वतमा पनि ठुलो र्याली निस्केर अहिले बजार परिक्रमा गरिरहेको छ।
हजुर हजुर, यहाँले भन्नुभयो ठुलो समूहमा हुनुहुन्छ भनेर, नेता कार्यकर्ता कङ्ग्रेसको मात्रै उपस्थिति हो कि अथवा आम नागरिक, आम जनताले पनि त्यो आन्दोलनमा आवाज उठाइरहनु भएको छ?
गाउँ गाउँबाट काङ्ग्रेसका कार्यकर्ता र जनताहरू पनि जुन ओली सरकारको यो अकर्मण्यता, यो भ्रष्टाचार जुन रूपमा व्याप्त छ जुन रूपमा ठाडो भ्रष्टाचार चाहिँ देखिएको छ, जस्तै अहिले भर्खरै सत्तामा रहेको पार्टीको प्रवक्ताको पनि काण्डहरू, मन्त्रीका काण्डहरू जसरी बाहिर निस्किएका छन्, यी चाहिँ प्रत्यक्ष जनताहरूले प्रत्यक्ष अनुभव गरेको, अनुभूति गरेको अवस्था भएको कारणले जनताहरूको पनि सहभागिता देखिन्छ।
हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो।
धन्यवाद।
यति बेला हामीले पर्वतमा के भइरहेको छ भन्ने विषयमा जानकारी गर्यौं। पर्वतबाट नेपाली कंग्रेसका नेता कृष्ण पौडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ र आजको आन्दोलनलाई सशक्त बनाउनका लागि र सरकार विरुद्धको यो आन्दोलनमा प्रभावकारी भूमिका निर्वाह गर्नका लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बागमती प्रदेशको राजधानी उहाँ हेटौडा पुग्नु भएको छ। हेटौडामा उहाँले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। यति बेला हामीसँग हामीले जोड्ने प्रयास गरिरहेका छौँ। मकवानपुरका सभापति हुनुहुन्छ नेपाली कंग्रेसका इन्द्र बानिया। उहाँलाई हामी त्यहाँ के भइराखेको छ, त्यहाँको परिस्थिति जोडिने हामी कुराकानी उहाँले त्यहाँ गर्नुभएका गतिविधिहरूको विषयमा पनि हामी थप त्यहाँको आन्दोलन के हो भन्ने विषयमा इन्द्र बानियाले जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँले यो आन्दोलनलाई कुन रूपमा लिनुभएको छ र नेपाली कंग्रेसले यो सरकार विरुद्धको आन्दोलनलाई कसरी प्रभावकारी रूपमा प्रस्तुत गर्न लागिरहेको छ, यस विषयमा इन्द्र बानियाले जुन रूपमा आफ्नो प्रस्तुति दिनुभएको छ, अबको क्रममा हामी प्राइम इस्युमा जोड्दैछौँ।
को एक दिने आन्दोलन विशेष। सभापति शेरबहादुर देउवाको सम्बोधन प्रत्यक्ष प्रसारण बागमती प्रदेशको राजधानी हेटौँडाबाट।
चाहिँ एउटा चाहिँ सङ्घर्ष गरेको पार्टीको नेता माथि त यस्तो दुर्व्यवहार गरेको प्रत्यक्ष जनताले, समाजले यस्तो किसिमको चाहिँ के चाहिँ दुर्व्यवहार, यस्तो किसिमको लोकतन्त्रको नेतामाथिको प्रहार गर्छ भने जनताले कति सहको होला, जनतालाई कति अप्ठ्यारो पर्यो होला। व्यापारीलाई, उद्योगपतिलाई, मजदुरलाई आजै काम गर्यो आजै खानेलाई यत्रो कोरोनाको महामारी हुँदाखेरि लकडाउन गर्ने, निषेधाज्ञा गर्ने, तिनले खाए कि खाएनन्, तिनको बच्चाले पेट भरे कि भरेनन्। त्यो यो चाहिँ अहिले चाहिँ कोरोनाको महामारी भन्दा पनि बढी चाहिँ मान्छे चाहिँ के छ भने अहिले डिप्रेसनमा गएर मरेको छ, खान नपाएर मरेको छ। यो सरकार गरिबको भनेको के हेऱ्यो त? त्यस कारणले अब काङ्ग्रेस जागेको हो।
अब यहाँ आजको यहाँको कुरा गरौँ, यहाँको तयारी के भइरहेको छ, कसरी आन्दोलन गर्दै हुनुहुन्छ?
तयारी
अब कोरोनाको पनि महामारी छ, त्यसलाई सामाजिक दूरी लगायतका अन्य कुराहरूमा स्वास्थ्य मापदण्ड अपनाउने कुराहरूमा तयारी के छ नि आज?
अब हेर्नुहोस्, अब स्वास्थ्य मापदण्ड त अब जनताकै स्वास्थ्य खराब भइसक्यो, जनताले खान पाएको छैन के को स्वास्थ्य, जनताले राम्रोसँग लाउन पाएको छैन के को स्वास्थ्य। त्यस कारण अब स्वास्थ्य छोड्ने, जनता सँगसँगै मर्न काङ्ग्रेस तयार भएर अब जनतासँग जोडियो काङ्ग्रेस। हिजो राणा फाल्न नि जोडियो, राजा फाल्न नि जोडियो, कम्युनिस्टलाई चाहिँ हिंसाको बाटो जो चाहिँ अन्त्य गर्नलाई नि जनतासँगै जोडियो। त्यस कारणले काङ्ग्रेस फेरि अब कम्युनिस्टको अति भयो भनेर अब जनतासँगै जोडियो। आफ्नो शरीर आफ्नो ज्यान मर्नदेखि काङ्ग्रेस डराउँदैन, किनभने क्रान्ति राजनीतिक परिवर्तनको एउटा मूल वाहक शक्ति नेपालको नेपाली काङ्ग्रेस हो।
जस्तै अब आज यहाँ कति जति काङ्ग्रेसका क्रियाशील सदस्य अथवा जनताहरू सर्वसाधारणहरू यहाँ आउने अनुमान छ नि?
अब तपाईँको आजको यो अब हेटौँडाको सबैतिरको चाहिँ अब जनताहरूको अहिले चाहिँ वास्तवमा देशैभरि चाहिँ जनताको ठुलो उत्साहपूर्वक अहिलेको उपस्थिति छ। त्यसमध्येमा मकवानपुरको अझै बढी उत्साहपूर्वकै मलाई लाग्छ। अहिले फरेस्टीदेखि लिएर यतापट्टिको चाहिँ के छ भने पूर्वको सानो पोखरा, यता राप्ती र अनि यता चौकी टोलबाट लगभग 15,000 मान्छेको कम्तीमा पनि यो सडकमा अहिले आउँछन्। तपाईँहरू मिडियाकर्मीले हेर्दै गर्नुहोस्, आम चाहिँ के छ भने उद्योगपति व्यापारी मजदुरले हेर्छन्, 15,000 भन्दा बढी मान्छेको सहभागी यो अहिलेको आजको कार्यक्रममा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो मकवानपुर जिल्ला सभापति इन्द्र बानिया र आज हुने कार्यक्रम र समग्र आन्दोलनको विषयमा काङ्ग्रेसले उठाएका मुद्दाका विषयमा सामान्य कुराकानी गर्दै र आज हेटौडामा हुने कार्यक्रममा काङ्ग्रेस केन्द्रीय तहबाट केन्द्रीय सभापति शेरबहादुर देउवा, त्यस्तै गरेर केन्द्रीय सदस्य एवं पार्टी प्रवक्ता समेत रहनुभएका विश्वप्रकाश शर्मा लगायत आएर यहाँको कोण सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अब भने हाम्रो तपाईँहरूको ध्यान अब केन्द्रीय प्रसारण केन्द्र काठमाडौँतिर ध्यान आकर्षण गर्न चाहन्छु।
सडकमा नेपाली कंग्रेसको एक दिने आन्दोलन विशेष। सभापति शेरबहादुर देउवाको सम्बोधन प्रत्यक्ष प्रसारण बागमती प्रदेशको राजधानी हेटौँडाबाट। सरकार।
नेपाली कंग्रेसको सरकार विरुद्धको जुन एक दिने आन्दोलनको घोषणा गरेको छ, यसैमा हामी केन्द्रित रहेका थियौँ। भर्खरै मात्र हामीले यहाँहरूलाई देखाए बागमती प्रदेशको राजधानी हेटौडामा पार्टीका सभापति शेरबहादुर देउवाले जसरी सम्बोधन गर्दै हुनुहुन्छ, सँगसँगै पार्टी प्रवक्ता विष्णु प्रकाश शर्माले पनि हेटौडा पुगेर सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यो उक्त सम्बोधन कार्यक्रमलाई पनि प्रत्यक्ष रूपमा हामी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। र विशेष गरी अहिले भर्खरै भने नेपाली कंग्रेसको मकवानपुर जिल्ला सभापति इन्द्र बानियासँग हाम्रा संवाददाता डेभिड पाण्डेले गर्नुभएको कुराकानीलाई हामीले प्रस्तुत गरेका थियौँ। र आज दिनभर नै हामी जसरी यो सरकार विरुद्धको आन्दोलनलाई नेपाली कंग्रेसले अगाडि बढाएको छ, यसमा के भइराखेको छ, विभिन्न ठाउँमा नेता कार्यकर्ताहरूले आफ्नो सम्बोधनको क्रममा के कस्ता मुद्दाहरूलाई उठान गरेका छन्, जनताका विषयवस्तुहरूलाई कस्ता कुराहरूलाई चाहिँ नेपाली कंग्रेसले नजिकबाट निहालेर यो आन्दोलनलाई सशक्त बनाउने प्रयास गरेको छ, यिनै विषयवस्तुमा पनि हामी दिनभर नै केन्द्रित रहनेछौँ। प्राइम टाइम्स टेलिभिजनको साथमा यहाँहरू साथै रहनुपर्नेछ। अहिलेको लागि भने प्राइम इस्युको अन्त्यमा छौँ। हामी दिनभर नै नेपाली कंग्रेसको यो आन्दोलन र सरकार विरुद्धको जुन आवाज छ यसमा केन्द्रित रहनेछौँ। तपाईँहरू साथी रहनुहोला प्राइम टाइम्स टेलिभिजनको। अहिलेको लागि बिदा पाऊँ। नमस्कार।
नेपाली कंग्रेसको एक दिने आन्दोलन विशेष।